भीमफेदीबाट गाडी बोकेर आउने तामाङहरू हामी पनि यो देशमा 4 नम्बरमा भोट पाएर आएको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली पहिलो भोट, सेकेन्डमा मैले सिधै हालेँ सभामुख महोदय, सेकेन्डमा रवि लामिछाने, त्यस बेला डाक्टर सुनिल, त्यसो मैले भोट पाएको यो देशको जनताले हामीलाई पत्याएको छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
तपाईँहरू जस्तो यो चाहिँ यस्तो तरिकाले गऱ्यो भने देश कसरी पुग्छ, चलाउन सकिएको हुन्छ। त्यो हिसाबले सभामुख महोदय अझै 2 कार्यकाल बजेटको व्यवस्था हुन्छ। आउने अर्को आर्थिक वर्षको बजेट चाहिँ सभामुख महोदय मेरो यहाँलाई निवेदन गरेँ मैले, मान्यज्यूहरू सबैको तर्फबाट म निवेदन भन्न चाहन्छु, तपाईँले बजेट भाषण मन्त्रीहरू ल्याएर पहिला नै यसरी चाहिँ खडासँग चाहिँ प्रस्तुत गर्नु सक्यो भने अर्कोचोटि सबै मान्यज्यूहरूको समानुपातिक मान्यलाई त्यति दिनु पर्यो, प्रत्यक्ष मान्यलाई त्यति दिनु, राष्ट्रिय सभाको मान्य सबै मान्य हो, सबै मान्यलाई बराबर दिनुपर्छ। यस्ता हामीलाई 15वटा चाहिँ 15 करोडको बजेट दिएर सरकारले जनता बेच्नु पाइँदैन।